रहेछ क्या त। ए, यो पानीपुरी खान सकिँदैन, नो नेभर। मनमा धेरै कुराहरू खेल्छ होइन, अनि निन्द्रा पनि लाग्दैन। Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डेमा नयाँ ब्लगमा सम्पूर्ण मेरो साथीहरूलाई, युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै स्वागत छ साथीहरू। साथीहरू, म त यहाँ सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु साथीहरू होइन। आजको नयाँ भ्लगमा चाहिँ के छ भन्दाखेरि जे छ त्यही छ साथीहरू होइन। जस्तो छु जे छु म त्यस्तै नै छु। गर्दा पनि आज चाहिँ साथीहरू म आज पसल पनि अब जान पाउला जस्तो छैन, किनकि पानी परिरहेको छ होइन। अनि मैले सामान त सबै रेडी गरिसकेँ, तर अब पानी परिरहेको छ। I hope अब पानी रह्यो भने चाहिँ म पसल जान्छु, रहेन भने चाहिँ जाँदिनँ है साथीहरू। अनि साथीहरू, मेरो चाहिँ आज यहाँ मेरो छोरो चाहिँ अघि उठ्नुपर्ने है, यहाँ सुतिरहेको छ यहाँनिर है, निदाइरहेको छ होइन। हेर्नु, म तपाईँलाई तल पानी कत्रो परेको छ म देखाउँछु। छतबाट देखाउनु खोजेको थिएँ मैले, तर म छत जाँदाखेरि त बाबु उठ्ला, रोएको पनि सुनिँदैन, त्यही भएको भएर म तल गएर देखाउँछु तपाईँलाई पानी कतिको परेको छ भनेर। पानी चाहिँ यति धेरै परेको छ। पानी चाहिँ यति धेरै परेको छ क्या साथीहरू, यहाँनिर मिलनसँग चाहिँ पानी कति धेरै परिसक्यो होला। यी पानी कति धेरै परेको छ है, देख्न सक्नुहुन्छ। म त पुरै भिजेको छु, पानी चाहिँ एकदमै धेरै परेको छ। सो अब म चाहिँ रुममा लागेँ साथीहरू होइन। सो साथीहरू, त्यहाँनिर मैले सुट गर्दाखेरि अङ्कलहरू कस्तो हाँस्नुभयो क्या, त्यही भएर म त कस्तो लाज लाग्यो क्या। म त आएँ अलिकति मात्र यसो पानीहरू देखाएर। यहाँ देख्न सक्नुहुन्छ मेरो मुखमा यहाँ हल्का पानी होला होइन, पानी परेको छ। अहिले त पानी अलिकति रोकिएको थियो, अघि त कति ठुलो पानी परेको थियो क्या तल, अनि पानी अहिले रोकिएछ। अब म के गर्नु होला, हाम्रो दिदी चाहिँ त्यहाँनिर बसेर बढार्दै हुनुहुँदो रहेछ पसल। हाम्रो दिदी चाहिँ मजाले। है साथीहरू, यस्तै हो अब होइन। अनि त्यसपछि अब आज के गर्नु, म अब सुत्नु पर दिउँसो भन्दा नि निन्द्रा मलाई हतपत दिउँसो लाग्दैन। बेलुका पनि म जब 4 घन्टा 5 घन्टाभन्दा बढी सुत्दिनँ। बेलुका म सुत्छु साथीहरू, रातिको 1 बजे सुत्छु होइन। अनि दिनभरि भिडियो सुटहरू गरे हुन्छ, त्यसलाई एडिटहरू गर्छु। अनि त्यसपछि अब मनमा धेरै कुराहरू खेल्छ होइन, अनि निन्द्रा पनि लाग्दैन। अब त्यही हो होइन, अब मनमा धेरै कुरा खेलेपछि निन्द्रा पनि लाग्दैन मलाई। अनि बिहान फेरि 6, 6:30 बजे त उठिहाल्नुपर्छ, किनकि फेरि भ्याइँदैन नि त। बाबु बिहान उठेर 6 बजे नै खान्छ, नानीको स्कुललाई खानासाना बनाउनु पर्छ। अनि त्यही भएको भएर म चाहिँ बिहान छिटै उठ्नुपर्छ। त्यो हिसाबले म चाहिँ धेरैमा 5 घन्टा नभए 4 घन्टा सुत्छु, दिउँसो पनि निन्द्रा लाग्दैन। खोइ के हो साथीहरू, यो तल कमेन्ट गर्नुलाई, मलाई निन्द्रै लाग्दैन राति, 4 घन्टा पनि मुस्किलले सुत्छु। आज त झन् त्यही बेलुकाको 2:30 बजे निदाएको थिएँ म, बिहान 6 बजे उठिहालेँ होइन। मलाई राति निन्द्रा लाग्दैन साथीहरू, यो के भएको हो तल मलाई कमेन्ट गरिदिनु होला होइन। निन्द्रा नलाग्नुको कारण के हो? अब स्वस्थ नै छु, खान्छु टाइममा, टाइममा सुत्न चाहिँ बेडमा जान्छु, तर अब त्यही हो, निन्द्रा लाग्दैन। मोबाइल हेर्छु भन्दा पनि मोबाइल पनि खासै हेर्दिनँ क्या साथीहरू। निन्द्रा नलागेर चाहिँ मैले मोबाइल हेर्ने क्या, मोबाइल हेरेर चाहिँ मलाई निन्द्रा नलाग्ने होइन कि निन्द्रा नलागेर चाहिँ म मोबाइल हेर्छु साथीहरू होइन। अनि बल्ल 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 त्यो मोटिभेसनल भिडियोहरू सुन्छु, अनि त्यो धुनहरू सुन्छु, अनि निदाउन यस्तो गरी कोसिस गर्छु र पनि निन्द्रा लाग्दैन। What happen to me, मलाई के हुँदैछ साथीहरू, I don't know. आइ अब म खाजाको लागि व्यवस्था गरौँ कि के हो, भर्खर त 2 बज्यो, के गर्नु र व्यवस्था अहिले नै त। मेरो बाबु पनि उठेको छैन, यहाँ सुतिरहेको छ मेरो छोरा। साथीहरू है, आज पानी परेको परे परेको परे भएर मैले चाहिँ पसल खोल्न पनि पाइनँ। अनि प्लस मेरो यो नसाको पनि समस्या छ होइन, मेरो नसा दुखेको छ, अलि आऊ न, नसा दुखेको छ। अनि त्यही भएको भएर समयको युटिलाइज गर्दै आज घर बसेको दिन चाहिँ हामीले के गर्न लागेको भन्दाखेरि पानीपुरी च्यालेन्ज आमा छोरीको, उसकोमा 15वटा छ र मेरोमा 15वटा छ। अनि त्यसपछि यो चाहिँ फेरि कसरी च्यालेन्ज भन्नुहुन्छ भन्दाखेरि यो पानीपुरी खान सकिँदैन, नो नेभर।
घाँटीमा अड्केर आँसु आउँछ।
किन भन्दाखेरि यो पानीपुरी किन खान सकिँदैन भन्दाखेरि यसमा आलु पनि छैन, झोल पनि छैन, यत्तिकै खाने हो। अड्क्यो भने हामी के खान्छौँ?
कोक।
कोक खान्छौँ होइन। अब यो च्यालेन्जमा चाहिँ जसले अब हामीले टाइमर चाहिँ राखेका छैनौँ साथीहरू होइन, टाइमर नराखे तापनि जसले फर्स्ट खाइसक्छ त्यो चाहिँ
जतिवटा जसले धेरै खाइसक्छ त्यो विनर, जसले थोरै खाइसक्छ त्यसको चाहिँ यसरी नाक चेपेर अनि गीत गाउने।
तिमीले आधी कुरा भन्यौ, पुरा कुरा म भन्छु पख एकछिन।
यो फिनिस गर्नुपर्ने हुन्छ साथीहरू। फिनिस गर्ने, खाइसकेन भने गिभअप गर्ने, म खान सकिनँ भन्ने नै होइन भनेदेखि फिनिस गर्नुपर्छ। जसले अगाडि यो खाइसक्छ ऊ चाहिँ विनर हुन्छ। अनि लुजरले चाहिँ के गर्छ भन्दाखेरि यसरी नाक चेप्छ होइन, यसरी यसरी नाक चेप्ने यसरी। अनि त्यसपछि कस्तो दुख्दो रहेछ यार, ए कस्तो दुख्दो रहेछ है।
फुली दुख्छ नि त, फुली। मेरो त झन् घाउ पनि भएको छ, फुली लगाएको थिएँ नि, त्यही भएर म आज के भन्छ अरे,
यसो गरेर गीत गाउने क्या, जस्तो अब गीत गाउन कस्तो दुख्दो रहेछ क्या यता, ए लास्टै दुख्दो रहेछ। ल अब च्यालेन्ज सुरु गर्ने है त। अब पहिला कोक हाल्छौँ हामी, आमा छोरीको कोक हाल्छौँ हामी यहाँ। पहिला थोरै कट गर्नुपर्ने अवस्था आयो साथीहरू, त्यसको लागि सो सरी, त्यसको लागि केही पनि छैन। मैले चाहिँ यहाँनिर हालिसकेँ कोक होइन। अनि त्यसपछि यहाँनिर मेरो भाइ आएको थियो क्या, अनि त्यो एकछिन गफ गर्नु परेको भएर भिडियो कट गरियो। अब हामी लाग्छौँ च्यालेन्जतर्फ। सजिलो गरी बस, यहाँ राख न, यहाँ ल।
मलाई अलिकति
अब हामी के गर्छौँ, च्यालेन्ज सुरु। 1 2 3 गो। ए दिदी छ। यसलाई छोड्न पाइँदैन। कोक पनि फिन्काउँ। I'm fast.
म चाहिँ थाहा छैन नि।
सँगसँगै सक्यौँ साथीहरू हामीले।
छ ममको।
छैन छैन। अनि तेरो खाना लु।
यो के हो?
अनि बराबर छ।
फर्स्टमा त मैले सकेको नि त।
सँगै सकेको।
मैले राखेको त पहिला हो नि त। मैले फर्स्टमा गरेको नै होइन।
हुँदैन।
पानीपुरी कसले फर्स्टमा सकेको भन्छ त? पानीपुरी कसले फर्स्टमा सकेको गाइस, हेर्नु त, हेर्नु त, अनि कमेन्ट गर्नुहोस्।
मैले हारेको छुइनँ।
मामुले।
मैले हारेको
गाइस गाइस गाइस, सबभन्दा पहिला पानीपुरी कसले सकेको हजुर भन्नु होला है गाइस।
पानीपुरी होइन, यो पनि सक्नु पर्यो।
अनि पहिला पानीपुरी त सकेको हो नि त मैले, त्यो म विनरको छ। छिटो गर्छ। या खानु।
साथीहरू। चुप लाग। हामी दुईजना होइन सँगै जितेको हो, त्यो भएर दुईजनाले चेपेर गीत गाउने।
होइन।
सरी, कस्तो थर्काउँछ यार मलाई त आमामा। देख्नु साथीहरू, कस्तो थर्कायो मलाई त।
गाइस, फर्स्टमा मैले सकेको नि त, पानीपुरी त मैले सकेको नि त। अनि यो कोक चाहिँ सँगै सकेपछि पानीपुरी त मैले फर्स्टमा सकेको नि त।
साथीहरू, लुजरको ट्याग चाहिँ सबै जहिले पनि मलाई नै।
त्यो हो र।
जोसँग च्यालेन्ज गरे पनि भगवान् म हार्छु। तर मैले आज जितेको थिएँ साथीहरू, फेल फेल।
होइन गाइस, कमेन्ट गर्नुहोस् कसले जितेको छ र कसले हारेको छ।
यस्तो साह्रो त नगर है नानी।
नानी गर्छु मे है।
पासी पनि सक्यो।
ल साथीहरू, अब छोराछोरीसँग हार्नु ठुलो कुरा हो, म जितेर पनि हारेँ, जितेर पनि हारेँ।
होइन, कमेन्ट गर्नुहुन्छ सब्सक्राइबरले, थाहा भइहाल्छ नि।
अया कस्तो दुख्दो रहेछ। हामीले यो चाहिँ खास गरी कहाँबाट जानेको भन्दाखेरि हामीले पनि युट्युबमा कसैले गरेको देखेको होइन।
छिटो आएछ
उहाँको च्यानलको नाम चाहिँ मलाई थाहा थिएन, उहाँको च्यानलको नाम चाहिँ मलाई थाहा छैन साथीहरू। तर उहाँहरूले पनि यसरी नाकमा चेपेर गीत गाउनु भएको त सजिलो होला भनेको त यो नाक दुख्दो रहेछ क्या। अघि हामीले के भन्छ क्यामेरा अफ गरेर चाहिँ ट्राई गरेको, यो सबै यसको पनि दुखाएको छ, मेरो पनि दुखाएको छ, त्यही भएर हामी सँगैले जितेको हो।
होइन,
अब साथीहरू अब गर्नै पर्यो छोराछोरीको लागि यति त्याग बलिदान त गर्नै पर्यो, कत्रो कत्रो त्याग र बलिदान त गरेर यहाँसम्म आइयो भनेपछि अब ए भुलि दुख्दो रहेछ नि त।
त्यही भएर म जितेको। गाइस छिटो फेरि
कुन गाना गाउँछु र गानाको नाम भन, अनि म ठ्याक्क रेडी भएर गाउँछु।
यता यसो त
साह्रो भन्न
रुकेछु एकछिन नचेको होइन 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 होइन, सुम्पेरी
ल, सरर पानी घरमा छ। हुँदैन हुँदैन हुँदैन, नआउने गाना के
म गाउँछु फुल। सुम्पेरी तिमीलाई सुम्पेरी तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। यतिसम्म मात्रै गाएछ।
हेर न भन, हेर न, हेर न, हेर
हेर म गाउँछु, हेर नै हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुन्ठोमा घाँसिदेऊ न।
ल। सुना ए सुना कान्छा।
हुन्छ हुन्छ ल हुन्छ नि कान्छी त्यो फुल म टिपिल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
सरी
जौवन हाम्रो एक बाजी भुलाउने छैन जन्म, सम्झना राख्नेछु सधैँ बाँचेको मायामा। सक्यो। अब गाइस,
साथीहरू, म्युजिक बनाउन बजाउँदाखेरि गीतै सकियो। ओ नो, ल यसो यो कसरी चाहिँ एकदम नदुख्ने बनाऊ, एउटा कागज चाहिँ ल्याउनु पर्यो हुन्छ है।
मायामा
ल बाई बाई होस्, बाई बाई होस् होस्।
रुकिसो एउटा त्यहाँ थियो।
अब गीत गाउँछु ल। ए दुखो आकाशमा
होइन होइन, मैले त्यो भने
नगर नगर दुखिरह। आकाशमा तारा तिमीतिर छैन माया, नहेर मतिर सरर पानी घटामा।
हेर्छु त एकचोटि।
भयो साथीहरू, अयो
दाम बस्यो
बस्यो
बस्यो यसरी यु
साथीहरू। अयो च्यालेन्ज हार्न पनि निकै, तर आज चाहिँ मैले हारेको थिइनँ साथीहरू।
होइन गाइस, कमेन्ट गर्नुहोस्, कमेन्ट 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 कमेन्ट।
हो होइन, पुरी चाहिँ हो, म मान्छेले फास्ट सके हो, तर पुरीको मात्रै च्यालेन्ज थिएन होइन, यो कोकको पनि थियो।
तर त्यही पनि कोक त सँगै सकेको त, पुरीको मेन च्यालेन्ज त गाइस पुरीको थियो नि त होइन।
कोक
कमेन्ट गर्नुहोस् कसले जितेको र कसले हारेको, अनि त्यसपछि थाहा हुन्छ कमेन्ट पढेपछि। अहिले त म छुट्याउन सक्दिनँ।
आया अनि साथीहरूको दाम बस्यो।
बस्यो यसरी बस्यो।
ओ my God. Okay साथीहरू, एकदमै रमाइलो पनि भयो। मैले चाहिँ जितेर पनि हारेँ साथीहरू।
यता हेर्छ त, यसको यु छ नि।
जो हारेर जित्छ त्यो चाहिँ बाजीगर अरे, जो जितेर पनि हार्यो त्यो चाहिँ लुजर हो। जितेर पनि हार्ने लुजर यार, म त जीवनको पहिलोचोटि उतेर पनि दाम बस्यो। सो साथीहरू, आजको लागि चाहिँ यति नै। हामी यस्तै यस्तै रमाइला भिडियोहरू लिएर आउनेछौँ। यो चाहिँ हामीले एकदम रमाइलोको लागि पनि गरेका थियौँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट होस् भनेर साथीहरू। अनि त्यसपछि केही भन्नु छ छोरी, भनिदेऊ।
अरू त आहा,
हाम्रो च्यानललाई के गर्नु पर्यो?
लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। Bye bye.
Okay साथीहरू, मेरो छोरीले पनि भनिहाले, हाम्रो च्यानललाई एक लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। हाम्रो च्यानलमा चाहिँ 1K cross भइसकेको छ साथीहरू। अब हाम्रो च्यानल छिटै नै मोनिटाइज हुँदैछ। यदि हाम्रो च्यानल छिटै मोनिटाइज भइसकेपछि, छिटै मोनिटाइज हुन्छ नि, अनि भइसकेपछि चाहिँ हामी के गर्छौँ, सेलिब्रेसन गर्नेछौँ।
सेलिब्रेसन त्यही पनि creamy chocolate, ए creamy chocolate cake.
Cake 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 ओके, यसको रिक्वेस्टमा चाहिँ यसले जस्तो भन्छ त्यस्तै म केक लिएर चाहिँ तपाईँहरू सामु बसेर चाहिँ हामी सेलिब्रेसन गर्नेछौँ साथीहरू। लागि चाहिँ बाई बाई साथीहरू।